Hello, good morning. यतिखेर लगभग 11, 11:30 बज्दैछ होला। मलाई सन्चो छैन अलिकति, रुगाखोकी, ज्वरो हल्का त्यस्तै भइरहेको छ। ज्वरो भन्नाले पनि त्यस्तो साह्रो ज्वरो पनि आएको छैन। 2-3 दिन भयो ज्वरो आएको, मतलब सन्चो नभएको। कुनै के लाग्छ, गाउँ गएकी थिएँ, 15 दिन कति गाउँमा बसेँ, अनि त्यसपछि 15 दिनपछि आएँ। आएपछि 1-2 दिन ठिकै भयो, त्यसपछि चाहिँ बिरामी भएँ। अब गाउँको हावापानी र यहाँको हावापानी चुदेर हो अथवा उहाँको थकाइले यहाँ त्यस्तो मलाई भयो कि ज्वरो आयो कि अथवा रुगाखोकी लाग्यो कि केही नो आइडिया किन यस्तो भयो। सो त्यही भएर मैले ब्लग पनि बनाउन सकेकी छुइनँ। ब्लग बनाउनको लागि एकदम एनर्जी चाहिन्छ होइन, मसित अहिले एनर्जी पनि छैन। सो धेरै दिन भयो ब्लग नआएको। तपाईँहरूले सोच्नुहुन्छ होला किन ब्लग आउँदै छैन भनेर होइन। सो ब्लग दिने कोसिस गरिरहेकी छु। सो आज त्यही पनि फोन उठाएर सोचेँ चलो तपाईँहरूसित कुरा गरौँ भनेर। सो त्यही भएर मैले आजकल लाइभ गर्दैछु होइन। ब्लग हाल्न नसके भने पनि लाइभ गरेर पनि तपाईँहरूसित कुराकानी हुन्छ कि भनेर लाइभ गर्दैछु आजकल। सो जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, पुरानो सब्सक्राइबरहरू, मलाई माया गर्ने सब्सक्राइबरहरू मेरो लाइभमा आइदिनु होला, मसित कुराकानी गरिदिनु होला। सो नुहाइधुवाइ पनि गरेकी छुइनँ, हिजो त नुहाएकी थिएँ, आज त नुहाउने हिम्मत पनि आएन। सो म अलिक कपडाहरू चेन्ज गर्छु, हातखुट्टा धोएर कपडा चाहिँ चेन्ज गर्न पर्यो। सो मैले हातखुट्टा धोएर कपडा चेन्ज गरिसकेँ अनि कपाल कोर्दैछु। 2-3 दिन भएको थियो कपाल नकोरेको, सो त्यही भएर म यहाँ कपाल सपाल कोर्दैछु। कपाल झऱ्यो आज। कसै सबैले मलाई सोध्छन् तपाईँको कपाल झर्दैन भनेर। अनि कपाल झर्न चाहिँ झर्छ होइन, तर त्यति साह्रो झर्दैन कि। यो पनि यति नै झऱ्यो कि, यति त कोर्दा झर्छ किनभने चाहिँ मैले हिजो अस्तिदेखि सन्चो नभएदेखि कपालै राम्रो कोरेकी थिइनँ होइन। आज कोर्दाखेरि चाहिँ यति झऱ्यो, त्यस्तो खासै झर्दैन मेरो कपाल। मैले head and shoulder shampoo use गर्छु। तेल पनि ओलिभ ओइल अनि भिटामिन क्याप्सुल जो हुन्छ त्यसलाई मिसाएर 15 दिन 1 महिनामा मसाज गर्छु मैले कपालको। त्यही भएर खासै झर्दैन कपाल। छतमा जाँदैछु, छतको नजारा तपाईँहरूलाई देखाउनु मन लाग्यो। हाच्छिम हाच्छिम आउँछ अनि क्यामेरा बन्द गर्नुपर्छ। के भएको छ के भएको छ थाहा भएको छैन। छतमा आएकी छु, पानी अलिअलि परिरहेको छ। छतबाट नजारा।
मम्मी, टिकटक बनाउँ न। तपाईँले पनि हो, मैले पनि टिकटक बनाइरहेको छु।
टिकटक त होइन, म त भिडियो सुट गरिरहेको छु।
Hey guys.
Guys guys मात्रै।
पुरा फुकिरहेछ मम्मी, अनाउन्समेन्ट।
के?
पुरा फुकिरहेछ।
फुकिरहेको छ?
अनाउन्समेन्ट अब कोभिड।
खै भाइ, अब कोभिड त भएन, मलाई टेन्सनै लाग्छ बेला बेला।
होइन, कहाँ?
हुन त होइन होला, अहिले त अलिकति रुगाखोकी लाग्दा पनि त्यस्तै लाग्छ कि कोभिड-19 त भएन जस्तै लाग्छ है, केटीको होला। और क्या है?
एक नजर से।
शङ्का त्यस्तै लाग्छ कि अलिकति रुगाखोकी लाग्दा पनि शङ्का त्यही जान्छ। धान हुँदैछ, म बस्ने ठाउँ यस्तो छ होइन।
पहाड देखिन्छ यहाँबाट। कपडा सुक्दै छैन, सो यो रुममा पुरै कपडा सुकाएको छु। हिजो चाहिँ अलिकति धोएँ, अनि धुँदाखेरि अलिक घाम लागेको थियो हल्का फुल्का, सुक्न त सुकेको थियो। जुत्ताको भण्डार। सो माथि छतबाट आएँ, पानी परिरहेको थियो, फेरि पानी, ए सरी, पानी परिरहेको छ। पानी फेरि मलाई फेरि पानीले म भिजेँ भने फेरि अझै बिसन्चो हुन्छ कि भन्ने डर लाग्यो। र हातमा आज चुरा पनि छैन होइन, यो हातमा त छ एउटा चुरा, बट यो हातमा छैन। सो एकदम खराब, टिकी पनि लगाएको छुइनँ, सिन्दुर पनि छैन। सो कस्तो एकदम बिरामी भएँ कि त्यसमाथि यिनी सबै नहुँदाखेरि झन् बिरामी बिरामी मुख देखिएछ। चुरा त हरियो चुरा लाउने हो होइन। साउनको आज 16-17 गते भइसकेछ, आधी साउन गइसकेको छ। सबैले हरियो चुरा लगाइसकेका छन्, मैले लगाएकी छुइनँ। सो यहाँ चुराहरू छन्, तर चुराहरू रातो चुरा, ए हरियो चुरा एउटा पनि देख्दै छुइनँ, एउटा छ कि। सो हरियो चुरा छ एउटा, को पर देखिएको छ। हेरौँ है त चुरा, ए देखिएको छैन। यहाँ छ हरियो चुरा, दुईटा बाला रहेछ, यही भए पनि लाउन पर्यो होइन। बाँकी सबै रातो चुरा छ, यो पिङ्क छ, रातो छ, यो हरियो यहाँ छ र यहाँ छ, यही लाउँछु। यहाँ छैन यो। यति रहेछ। अहिलेलाई यही, अहिले पानी पर्दैछ, पछि किनेर ल्याउन पर्ला र दुइटै हातमा लाउन पर्ला। अहिले यो चुरा बुनुले ल्याइदियो अहिले किनेर होइन, अनि मेहेन्दी पनि ल्याइदिएकी छ। यो चुरा फेरि खोलेँ होइन, पुरानो भइसकेको। अब यो चुरा लाउन पर्यो, मेहेन्दी लाउन पर्यो। सन्चो छैन, चुरा चाहिँ अहिले लाउँछु, लगाएर चाहिँ, लगाएको चुरा चाहिँ भोलि देखाउँछु है। Good morning. मर्निङ भनेपछि अहिले उठेको छैन, 11:30 बज्दै छैन। हिजोदेखिको यो भ्लग चलिरहेको छ। सो जस्तो मेरो यो मेहेन्दी जस्तो लागेको छ, हिजोको मेहेन्दी होइन। नुहाइधुवाइ पनि गरेको छुइनँ, जस्तै हिजो मलाई सन्चो थिएन, अब आज सन्चो भएको छ अलि। अब आज घरको काम फिनिस गर्छु होइन। अनि त्यसपछि यो रुम सफा गर्न आएँ म होइन, तर यो रुम सफा गर्न आउँदाखेरि चाहिँ केटाकेटीले अलिकति सफा गरिसकेकै रहेछन्, मलाई थाहा थिएन। म चाहिँ अर्को रुममा सुतेको थिएँ, किन भनेपछि मलाई रुगाखोकी लागेको थियो होइन। सो रुगाखोकी लाग्दाखेरि अलि अहिलेको जो स्थिति छ, त्यसमा अलिकति डरै छ एउटा रुममा सुत्नका लागि। सो त्यही भएर म अर्को रुममा सुतेकी थिएँ होइन।
अनि त्यसपछि त्यहाँ रुममा सुतेपछि म यो रुममा आएकै थिएन कि अहिलेसम्म। साथी आउनुभएको थिएन, अघि ब्लग गर्छु भनेको साथी आउनुभएको थियो, भिडियो सुट गर्छु भनेको। अनि साथी 1-2 घन्टा बसेर जानुभयो त्यतै होइन। अनि म पनि अब किचनतिर पनि त्यस्तो गइनँ कि, मतलब मलाई मनै लागेको छैन, हाच्छिम हुच्छिम धेरै आउँदैछ। हिजो मेहेन्दी लाएर नि म सुतेकी थिएँ, सो यो बेडसिटभरि मेहेन्दी मेहेन्दी भएको छ, त्यही भएर यसलाई यसरी उठाइदिएको छु। अब यो बेडसिटलाई मैले धुनका लागि राखिदिन्छु। फेस पाउडर पनि लगाइसकेँ। अब चाहिँ लाइनर लाउन सोचिरहेको छु, बट मलाई लाइनर लगाउनु त लगाउँछु, बुनुले एकदम राम्रो लाउँछ। सो म बुनुलाई नै भन्छु, बुनु बुनु। मोबाइलको क्यामेराले पनि फोकस गर्छ, कहिले गर्दैन कति। लिपस्टिक लाउँछु। लिप लाइनर त छ होइन, बिहा पूजा पार्टीमा जाँदाखेरि लिप लाइनर युज गर्छु। बस्ने। यो हो गुनी बिन्दी। अब कपाल कोर्छु अनि सिन्दुर लाउँछु, नङ पालिस लाउँछु कपाल कोरेपछि, किनभने अहिले नङ पालिस लाउँदाखेरि कपाल कोर्दा नङ पालिस बिग्रिन्छ। बाल पनि सिम्पल कोरेँ, गर्मी छ होइन, लामो कपाल कोर्दाखेरि गर्मी हुन्छ। यसरी बिदा गरेर गर्मी हुन्छ। सिन्दुर लाउँछु। सो नङ पालिस पनि लगाइसकेँ रेड कलरको। ग्रिन कलरको मलाई नेल पालिस मन पर्दैन कि, यो रेड पनि छैन बट ग्रिन मन पर्दैन। सबैले साउनमा ग्रिन लाउँछन् होइन, मलाई चाहिँ मन पर्दैन, त्यही भएर मैले यो कलर लगाएँ। अनि मेरो चाहिँ सिँगार पटार भइसकेको छ। सो म कस्तो देखिँदैछु यो टाढाबाट देखाउँछु, अलिकति फुल नै लुक देखाउँछु। भिडियो एन्डिङतिर लान्छु, किनभनेपछि भिडियो धेरै लामो पनि हुन्छ। अनि हिजो त कस्तो थियो अहिले हेर्नुभयो होला मेरो भिडियोमा, अहिले पहिलाको भिडियो, पहिला भन्नाले अहिले यही भिडियोमा। सो हिजो एकदम हालत ठिक थिएन, आज चाहिँ एकदम फ्रेस फ्रेस लाग्दैछ मलाई। सो त्यही भएर अलिकति सिँगार पटार साउनमा होइन, साउन आज 18-19 गते भइसक्यो। अनि बल्ल हिजो लगाएँ मैले चुरा होइन, बुनुले दिदी चुरा लाउनु सबैले लगाएँ भन्दा लगाएँ, मेहेन्दी लगाएँ अनि फ्रेस लाग्दैछ। बट किचनमा चाहिँ म अहिलेसम्म त्यति साह्रो जाँदै छुइनँ, किनभनेपछि किचनमा अब सब्जीहरू दालहरू झानझुन पार्दाखेरि मलाई हाँची माची धेरै आउँदैछ होइन, त्यही भएर म किचनमा जाँदैछु, बट जाँदै छुइनँ, बट यताउति सबै काम गर्दैछु। सो मेरो सिँगार कस्तो लाग्यो? म धेरै सिँगार गर्दिनँ। म बिहामा पूजामा जाँदा नि मेरो यही सिँगार हो। त्यस्तो मैले यो यता रेड, यता यो के के लाउँछ नि, त्यस्तो मैले लाउँदिनँ। जान्दा पनि जान्दिनँ, लाउँदा नि लाउँदिनँ, मलाई मन पनि पर्दैन। मेरो बस यही सिम्पल लुक हो जो हेर्नुहुन्छ। सो अब धेरै नबोल्दै हुए मेरो यो भिडियो कस्तो लाग्यो सबैलाई भन्नुहोला। So bye bye.